जय श्री सीताराम। यहाँहरू सबैलाई नमो नमः। आज म यहाँहरूलाई 2082 साल पौष 20 गतेदेखि प्रतिपदादेखि सूर्यनारायण उतरायण हुनुभएको छ। सूर्यनारायण उतरायण हुनु भनेको एउटा खगोलीय परिवर्तन मात्रै होइन, यो त ऊर्जा, तेज, स्वास्थ्य, भाग्यको नयाँ चक्रको सुरुवात हो। आजको भिडियोमा म यहाँहरूलाई सूर्यनारायण उतरायण हुनुको आध्यात्मिक अर्थ र यी राशिहरू जसलाई सूर्यदेवको असीम कृपा बल प्राप्त हुन्छ त्यसको विषयमा चर्चा गर्न गइरहेको छु। अत्यन्तै सटिक रूपले सूर्यनारायण उत्तरायणको महत्त्व भनेको विशेष गरेर अन्धकारबाट उज्यालो प्रकाशतर्फ, रोगबाट स्वास्थ्यतर्फ, निष्क्रियताबाट कर्म सक्रियतातर्फ, दुर्भाग्यबाट सौभाग्यतर्फ जाने समय हो भनेर हामीले बुझ्न सकिन्छ। शास्त्रमा भनिएको छ, उत्तरायणे रवौ जाते पुण्यम वर्धते नृणाम, अर्थात् जब सूर्यनारायण उतरायण हुन्छन् पुण्य बढ्छ, आयु बढ्छ, तेज बढ्छ, आत्मबल बढ्छ, सफलता बढेर अगाडि जान्छ। यो अवस्था जब सूर्यनारायण उतरायण हुँदाखेरि हुने गर्दछ। सूर्यनारायण उतरायण हुँदाखेरि हरेक शुभ कर्मको निमित्त अत्यन्तै राम्रो हुन्छ। तपाईँ हाम्रो विवाह व्रतबन्धदेखि लिएर सम्पूर्ण कर्म जब सूर्य उतरायण हुन्छन् तब चालु हुने गर्दछन्। अब जानौँ सूर्यनारायण उतरायण हुँदाखेरि सबैभन्दा बढी सूर्यदेवको कृपा प्राप्त गर्ने यी केही राशिको विषयमा जानकारी। त्यसमध्येको सबैभन्दा पहिलो राशि रहेको छ सिंह राशि। सूर्यदेवको आफ्नै घर सिंह राशिको स्वामी ग्रह हो सूर्य। सिंह राशिमा सूर्यको प्रभाव अत्यन्तै धेरै पर्ने गर्दछ। आत्मबल बढेर जानेछ सिंह राशिमा। यो 6 महिना उतरायण हुनेको समयको 6 महिना नेतृत्व गर्न सक्ने क्षमता प्रशस्त वृद्धि भएर जानेछ। समाजमा मान सम्मान पद प्रतिष्ठा प्राप्त गर्ने समय रहनेछ। सिंह राशिको निमित्त सूर्यनारायण उतरायण हुने समय सुख शान्ति समृद्धि धनधान्यले भरिपूर्ण हुने समय हो। सूर्य नारायण उतरायण हुने समय सिंह राशिको लागि एउटा स्वर्णकालको समय हो भनेर भन्न सकिन्छ। त्यसै गरेर अर्को सबैभन्दा भाग्यमानी राशि मध्ये रहेको छ मेष राशि। सूर्यको मित्र राशि हो मेष राशि। मेष राशि शिरको राशि, तपाईँको साहस बढेर जानेछ, आत्मविश्वास बढेर जानेछ, निर्णय गर्न सक्ने क्षमता तपाईँलाई प्रशस्त प्राप्त हुनेछ। तपाईँ निर्णायक भूमिकामा अब्बल ठहरिने समय हुनेछ। यो समयमा क्यारियर, मान सम्मान, प्रतिष्ठा, प्रतिस्पर्धामा हरेक क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ। सूर्यको राजग्रह तपाईँको कुण्डलीमा त्यसको प्रभाव परेर जानेछ र पुराना रोकिएका कामहरू डटेर नयाँ ऊर्जा सहित अगाडि बढ्नुभयो भने ती कामहरू तपाईँले सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। शरीरमा प्रशस्त ऊर्जा लिएर डटेर काममा अगाडि बढ्नको निमित्त अनुरोध गर्दछु। अर्को सबैभन्दा भाग्यमानी राशि मध्येमा रहेको छ धनु राशि। धर्म सत्यको राशि, भाग्यबल बलियो हुनेछ, गुरु कृपा प्राप्त हुनेछ, ज्येष्ठ सदस्य पिता पुर्खाको तपाईँलाई आशीर्वाद प्राप्त हुनेछ। यो सूर्यनारायण उतरायण भएको समयमा धनु राशिको लागि शिक्षा क्षेत्रमा अपार सफलता प्राप्त गर्नुहुनेछ। यात्राको अवसरहरू प्राप्त हुनेछन्, शुभ यात्राका अवसरहरू प्राप्त हुनेछन्। धर्म कार्यमा तपाईँलाई अत्याधिक धेरै सफलता मिल्नेछ। तीर्थ व्रतबाट तपाईँलाई प्रशस्त कृपा प्राप्त हुनेछ, धर्म प्राप्त हुनेछ। सूर्यनारायण उतरायण हुनेको समय तपाईँको निमित्त भाग्यको ढोका खुल्ने समयको सङ्केतको रूपमा लिन सकिन्छ। यदि तपाईँ आफूलाई एउटा ऊर्जाशील भएर तपाईँले जागर देखाएर सत्कर्ममा लाग्नुभयो भने तपाईँको भाग्यको ढोका 100% खुल्नेछ धनु राशिको लागि सूर्यनारायण उतरायण हुने समयमा। अर्को तपाईँको राशि रहेको छ मकर राशि। सूर्यनारायण उतरायण हुँदाखेरि मकर राशिलाई प्रत्यक्ष सम्बन्धित रूपमा उनीहरूलाई कर्म क्षेत्रमा उन्नति अनि प्रगति हुनेछ। तपाईले गरेको काम विशिष्ट हुनेछ, मान्छेले विश्वास गर्न लायक हुनेछ, तपाईलाई धेरैले विश्वास गर्नेछन्। पद र जिम्मेवारी बढेर जानेछ। तपाईका पद जिम्मेवारीहरू तपाईले सहज तरिकाले पूरा गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईको कद बढ्नेछ, तपाईको हाइट बढ्नेछ, समाजमा मान सम्मान प्रतिष्ठा प्रशस्त वृद्धि हुनेछ। सरकारी तथा प्रशासनिक कार्यमा तपाईलाई प्रशस्त लाभ हुनेछ। सरकारले तपाईलाई पत्याउनेछ, मान सम्मान बढ्नेछ, पदोन्नतिको सम्भावना प्रशस्त हुनेछ। मकर राशिको लागि सूर्यनारायण उत्तरायण हुनाको समयमा यो समयमा तपाईलाई धेरै सफलताहरू हात पर्नेछन्। तपाईको मेहनत अनुसारको फल यही समयमा देख्न सक्नुहुनेछ। सूर्यनारायण उत्तरायण हुँदाखेरि मकर राशिको लागि अत्यन्तै भाग्यशाली समय हुनेछ। त्यसैगरी अर्को भाग्यमानी राशि रहेको छ तुला राशि। सूर्य नीच मानिन्छ तुला राशिमा, तर सूर्यनारायणको उत्तरायणले सन्तुलनमा सुधार ल्याउनेछ। तपाईका सम्बन्धहरू सुधार भएर जानेछन्, बिग्रेका अप्ठ्यारा सम्बन्धहरू राम्रो हुनेछ। मानसिक स्पष्टता हुनेछ। तपाईको मानसिक रूपमा तपाई अत्यन्तै अब्बल बन्नुहुनेछ र आत्मसम्मान तपाईको चाहिँ क्षमता पुनर्स्थापित हुनेछ। बिग्रेका रोकिएका कामहरू अगाडि बढेर जानेछन्। तपाईलाई भएका कुनै समस्याहरू छन् भने ती समस्याहरू पूर्ण रूपले चाहिँ तपाईले निराकरण गर्न सक्नुहुनेछ। यही समयमा मुद्दा मामिलाहरूबाट पनि तपाईले छुटकारा पाउन सक्नुहुनेछ। यदि तपाई सही मार्गमा हिँडेको खण्डमा धैर्य राखेर कार्य गर्नुहोला, हरेक कार्यमा तपाईलाई लाभै लाभ हुनेछन्। फाइदाको अवसर यो 6 महिना तपाईको लागि बेटर हुनेछ। त्यसैगरी अर्को भाग्यमानी राशि रहेको छ कर्कट राशि। चन्द्रमाको घर, सूर्य र चन्द्रमाको सन्तुलनको समय रहेको छ। तपाईको बिग्रेको स्वास्थ्य छ भनेदेखि सुधार भएर जानेछ। पारिवारिक सुख प्राप्त हुनेछ। घरमा सुख शान्ति समृद्धि हुनेछ। एकले अर्कालाई साथ सहयोग सपोर्ट गर्ने वातावरण बनेर जानेछ। भावनात्मक स्थिरता हुनेछ। तपाईको भावनात्मक रूपमा मानसिक रूपमा प्रशस्त स्थिरता प्राप्त गर्नुहुनेछ। यो समयमा केही न केही शान्तिको चाहिँ श्वास फेर्न सक्नुहुनेछ। तपाईले मन अनि शरीर दुवैलाई तपाईले सकारात्मक दिशामा लिएर जानुभयो भने पक्कै पनि सफलता प्राप्त गर्ने समय हुनेछ। सूर्यनारायण उत्तरायण भएको समय कर्कट राशिको लागि। टप 3वटा राशि जसलाई सूर्यदेवको असीम कृपा प्राप्त हुनेछ, ती 3 राशि मध्येमा 1 नम्बरमा रहेको राशि हो सिंह राशि, दोस्रो नम्बरको राशि हो मेष राशि, तेस्रो नम्बरको राशि हो मकर राशि। तेज, सम्मान, नेतृत्व, साहस, सफलता, कर्मफल, पद प्रतिष्ठा यी क्षेत्रबाट तपाईलाई प्रशस्त कृपा वर्षनेछ सूर्यदेवको। र यी राशिहरूमा तपाई पर्नुहुन्छ भने सूर्यको आराधना गर्नुहोला। बिहान उठेर तपाईले जलमा हल्का काँचो दुध राखेर सूर्यलाई चढाइदिनु होला। यसले तपाईको चाहिँ तेज अझ बढेर जानेछ। बिहानै सूर्यलाई चाहिँ ओम घृणी सूर्याय नमः जस्ता मन्त्रहरू जपेर तपाईले सूर्यलाई जल अर्पण गर्नुहोला। सत्य अनि सेवा अनुशासित हुनुहोला। यी चिजले तपाईलाई अत्यन्तै शुभ बनाउँछ। र सत्यता, अर्को सेवाभाव, तपाईले स्वार्थ होइन सेवाभावमा लाग्नुभयो भने र अनुशासनमा बस्नुभयो भने हरेक क्षेत्रबाट सफलता दिलाउनेछ। सूर्यदेव तपाईको पक्षमा हुनेछन्। सूर्यदेवको कृपा तपाईलाई प्रशस्त प्राप्त हुनेछ। र तपाईलाई केही जानकारीहरू लिन चाहनुहुन्छ थप आफ्नो जन्मकुण्डलीको विषयमा भने मलाई जुन प्लेटफर्ममा हेर्दै हुनुहुन्छ त्यही प्लेटफर्ममा फलो गर्नु, सब्सक्राइब गर्नु र मलाई इनबक्समा म्यासेज छोड्नु। ओम सूर्य नारायण नमः। हर हर महादेव।